मेरो कविताको शीर्षक छ तो हुनुको के अर्थ। तो हुनुको के अर्थ भन्नेहरूलाई म हुनुको अर्थ बुझाउनु छ। तो हुनुको के अर्थ भन्नेहरूलाई म हुनुको अर्थ बुझाउनु छ। छि, तँलाई देख्दा अपसगुन हुन्छ भन्नेहरूलाई सगुन र अपसगुनको अर्थ माग्नु छ, म हुनुको अर्थ बुझाउनु छ। हुन त खै कसलाई के के पो बुझाउनु, हुन त खै कसलाई के के पो बुझाउनु, मेरो भोगाईहरूबाट नबुझ्नेहरूले मेरा शब्दहरूको अर्थ के बुझ्लान् र? मेरो भोगाईहरूबाट नबुझ्नेहरूले मेरा शब्दहरूको अर्थ के बुझ्लान् र? तर पनि आँखा भएर पनि अन्धा भएकाहरूलाई चिच्चाइ चिच्चाइ कराउन मन छ, म हुनुको अर्थ माग्न छ, बुझाउनु छ। भन्छन् अरे मेरा शब्दहरूको अर्थ मिलेन अरे, भन्छन् अरे मेरा शब्दहरूको अर्थ मिलेन अरे, झरेको फुलबाट त उनिएको हो। उनीहरूले झरेको फुललाई, फुलको थुङ्गालाई अपसगुन मान्दै कुल्चन्छन्। म झरेको फुलभित्र पनि बीज खोजेर रोप्न चाहन्छु, उमार्न चाहन्छु, फुलाउन चाहन्छु अनि फेरि फक्राउन चाहन्छु। कोही आउँछन् मेरै फुलबारीका फुलहरू चुड्छन्, कोही आउँछन् मेरै फुलबारीका पर्खालहरू भत्काउँछन् अनि भन्छन् मेरै फुलबारीको काँडाले बिज्यो अरे, अनि भन्छन् मेरै फुलबारीको काँडाले बिज्यो अरे। म एक ठाउँ बसेर पुरै ब्रह्माण्ड हेर्न चाहन्छु। उनीहरू भन्छन् तो हुनुको के अर्थ? म एक ठाउँ बसेर पुरै ब्रह्माण्ड हेर्न चाहन्छु, उनीहरू भन्छन् तो हुनुको के अर्थ? हो, उनीहरूले बनाएको कायदे कानुनभित्र बसेर म पटक्कै रहन सकिनँ। उनीहरू भन्छन् घरका चार दिवारभित्र गुम्सिएर बस्नु अनि आवाज दबाएर रुनु। म खुल्ला आकाशमा रुने मान्छे, म खुल्ला आकाशमा रुने मान्छे। उनीहरू चाहन्छन् हामी अस्तित्वविहीन बसौँ, प्रतिक्रिया नगरौँ, निशब्द बसौँ, तर म पंक्षी पिन्जाडा मन नपराउने, खुल्ला आकाश विचरण गर्न चाहने, म जस्तैहरूलाई शिर उठाई छाती फुलाई उड्न सिकाउने इच्छा छ, आकाङ्क्षा छ मनभरि। अनि यसैमा देख्छु म, यसैमा देख्छु मेरो म हुनुको अर्थ, अनि म यसैमा देख्छु मेरो म हुनुको अर्थ। धन्यवाद।